जिन्दाबाद। ओकेमा ज्योतिमा। ए, ढोका खोल। ए बुढी, ढोका खोल। बेबी, ढोका खोल, ढोका खोल, ढोका खोल।
ठिक्क हुटियार आज नै घिचेर आइस।
जिन्दाबाद।
ठुक्क मेरा खप्पर कुन दिन यो नम्रतासँग बे गर्न पुगेछु।
Shut up! I'm your husband. धन्नै तँको पाइस भन्।
हे भगवान, केही इनाम गर्नु पर्दैन, पैसा कमाउनु पर्दैन, खानेकुरा केही पनि छैन घरमा, खुरुक्क लगाएर विदेशतिर जाने, कसैको रेलीमा हिँड्नु पर्दैन।
त चुप लाग। नेताज्यूले सकेसी मलाई जागिर लगाइदिने कुरा गर्नुभएको छ। त खुरुक्क भात बस कि त नगर त।
होइन, के साह्रो लाख हो त्यो पार्टीको नेताहरूको कुरा सत्य लाग्छ हजुरलाई? छेपारो हो छेपारो, तिनीहरूको लागि त यो झुटो कुरा केही होइन।
ए कति ज्ञान गरेका, कति ज्ञान गरेका, कति बोल्न एकछिन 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 नबोलेर बस्न दिनुहोस् न। नेताज्यूले मलाई भाइ भन्नुभएको छ। खास छु म, खास नेताजीको लागि। बुझ यस्तो कुरा। लाठी छस् त हो, लाठी त।
हुन्छ नि खास, घाँस होला नि बरु। दिनभरि त्यही पार्टीको प्रचार प्रसारमा, राति चाहिँ त्यही पार्टीले दिएको रक्सी ढोकेर आउँछ।
ए, आइमाईहरूको दिमाग खुट्टा मन्च बनाएको के हो? कति बोल्न सक्यो एकदम? हँ? त्यो मान्छेहरूले सुन्यो भने के होला? गाउँले सुन्ने भिट्टाको कान हुन्छ, थाहा छैन मलाई।
ए, तेरो तेरो होला नि बरु दिमाग चाकमा भएको, अझै त्यो पखण्डी नेताहरूको।
ए, मेरो बारेमा जे बोले नि बोल, तर नेताजीको बारेमा एक शब्द बोल्दैन नत्र तँलाई।
ए, अहिले बुढी कुट्ने भइस, त्यही नेताहरूको चाक चाक्दै हिँड्न होला नि।
तँलाई त तँलाई आइमाई भएर बढी बोल्छस्? हँ? ल, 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 तँलाई।